के भन्छु भने नि, घोपा क्याम्प यदि सुधारेन, यी शासकहरूले सुधारेन भने यिनीहरूलाई हामी भोलि ठिक ठाउँमा ल्याएरै छाड्नेछौँ र धराने जनता कति शक्तिशाली छन् भन्ने कुरा हामी देखाएरै छाड्नेछौँ। हामीलाई धराने जनतालाई दुःख दिने काम नगर्नु होला भनेर म यी शासकहरूलाई चेतावनी दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी, सामाजिक अभियन्ता राजेस खिम्दुङज्यू। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
त्यसै गरिकन घोपा क्याम्पमा होइन, यो बिमा सम्बन्धी हजुरहरूले हिजो पत्र लिएर जानुभयो होइन?
हजुर। हजुर।
अनि यो सम्बन्धी जानकारी दिनुहोस् न, यो बिमा सम्बन्धी।
हाम्रो माग चाहिँ अब धरान बीपी हस्पिटलमा चाहिँ समस्या चाहिँ धेरै नै छन् होइन, तर हामीले चाहिँ दुईटा माग राखेका थियौँ। किन दुईटा माग चाहिँ के के थियो भन्दाखेरि, पहिलो कुरो हप्तामा एक पटक ओपिडी कार्ड हुने, तर हामीले त्यहाँ एउटा बिरामीले 3 पटकसम्म दिनमा ओपिडी कार्ड काटिएको देखियो, भेटियौँ र डेली काट्नुपर्ने गर्दाखेरि एउटा बिमा बराबर 35, एउटा ओपिडी कार्ड काटेको 35 रुपियाँ लिन्छ भने एक दिनमा मात्रै उसको 105 रुपियाँ जाँदैछ भने 7 दिनमा त उसले राख्दा कति भन्दाखेरि 735 रुपियाँ तिर्नु पर्दैछ क्या। अब 35 रुपियाँमा एउटा हुने ओपिडी कार्डलाई 735 लिँदैछ भने 700 चाहिँ यी शासकहरूले लुटेको हुन् भनेर म चाहिँ भन्दछु। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि जति पनि त्यहाँ उपचार गर्नका लागि आउँछन् है, पूर्ण रूपमा दबाईहरू दिँदैन क्या, कहिले दुईटा कहिले एउटा, कसैले नपाउने त्यो पनि मैले भेटेँ। अनि यसरी चाहिँ बिमाको नाममा दुःख दिने, सरकारले इन्डाइरेक्ट रूपमा थाहा नपाउने कारण लुटेको कारणले गर्दाखेरि हामीले चाहिँ यो दुईटा चिजको चाहिँ अन्त हुनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ होइन। अनि त्यसपछि हामीले केही प्रश्नहरू पनि सोधेका थियौँ कि एमआरआई मेसिन नराख्नुको कारण के हो होइन। जस्तै अब यहाँ किडनी ट्रान्सलेसन गरेको यहाँ दबाई दिँदैन बीपी हस्पिटलले, अब टिचिङ हस्पिटल विराटनगरको हस्पिटलतिर चाहिँ दिने भनेपछि यो एउटा विभेद बनियो, यो ठग हो। यसको मुख्य दोषी भनेको देशको मन्त्री प्रधानमन्त्रीहरू नै हुन्, मन्त्री परिषदै हुन् है। उनीहरूले नै यो किसिमको नियम कानुनहरू बनाउने। र अहिले त के छ भन्दाखेरि रेफर, बिमाको पनि रेफरको मात्रै उपचार गर्ने, रेफर छैन भने उपचारै न बिमामा डाइरेक्ट नलिने। त्यो कारणले त्यो भनेको एउटा जनताहरूलाई दुःख दिने काम गरियो है। अब अर्को कुरो, अब एउटा हाम्रो डाइरेक्ट धरानमा बीपी हस्पिटल त गरिन्थ्यो, अब हामीले रेफर लिनुको लागि कहाँ जाने होइन? सरकारले तोकेको जुन बिमा उपचार गर्ने ठाउँ कहाँ छ त? कि त हामीले विराटनगर पुग्नु पर्यो, कि त इटहरी पुग्नु पर्यो होइन, धरानमा त अरू छैन। त्यो कारणले गर्दाखेरि यो सरकारले चाहिँ जानी जानी धराने जनताहरूलाई, नेपाली जनताहरूलाई दुःख दिने काम गरिरहेको छ। यो ठुलो अपराध हो। र म के भन्छु भने अहिले देश चलाउने को भन्दाखेरि एमाले र काङ्ग्रेस होइन, पार्टीका शीर्ष नेताहरू होइनन्। केपी शर्मा ओली, शेरबहादुर देउवाहरूले यो देश चलाइराखेको छ नि, अनि उहाँहरूले त्यस्तो कार्य गर्ने, आफ्नो नेता कार्यकर्ताले राम्रो काम गर्छ कि भनेर जिउ ज्यान दिएर जिताएर पठाएको होइन तिनीहरूलाई। अनि त्यस्तो खालको अपराध गर्ने, राम्रो काम गरेर भनेर पठाएको हो नि त। त्यही कारणले म के भन्छु भने जति पनि हुनुहुन्छ एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू, तपाईँहरू सचेत बन्नुहोस्, अन्धभक्त बन्नु हुँदैन। अन्धभक्त भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीका शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती कहिले नदेख्ने, त्यसलाई भन्छ चाहिँ के हो भन्दाखेरि अन्धभक्ति भन्छ है। कालोलाई सेतो भन् भन्यो भने सेतै देख्न थाल्छ। त्यो कारणले त्यो खालको नेता कार्यकर्ता जबसम्म रहिरहन्छ तबसम्म यो देशका शीर्ष नेताहरूले, यो देशका नेताहरूले कहिले पनि देश र जनताको हितमा काम गर्दैन। त्यो कारणले गर्दाखेरि अब जनताहरू सचेत हुनु पर्यो र नेता कार्यकर्ताहरू पनि के हुनु पर्यो, सचेत हुनु पर्यो। सरकारले
वीर हस्पिटल,
वीर हस्पिटलको अन्डरमा होइन एउटा एक किसिमको यो जुन कानुन बनाउन खोजिराखेको छ हाम्रा मन्त्रीहरूले होइन, यो सरासर गलत हो है। अब चार पाँचवटा एउटा हस्पिटलको चाहिँ एउटै छाता सङ्गठन बनाइसकेपछि त अब गर्नुपर्ने दिनुपर्ने सुविधाको लागि हामीले काठमाडौँ पुग्नुपर्ने होइन। अहिले भिसीले हेर्दैछ भने भोलि कसले हेर्ने? एक दुईजना कर्मचारीले मात्रै हेर्ने। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यहाँ चाहिँ म के बुझ्दैछु भन्दाखेरि अब एउटा भिसी धरानमा आउनका लागि 10 करोड, 8 करोड, 12 करोडसम्म घुस दिन्छ भनेका सुनेको थिएँ होइन। अब त्यो गरिसकेपछि एउटै बनाए एउटैलाई चाहिँ धेरै घुस लिने क्या। अब यहाँ अहिले धराने जनताहरूले भिसीलाई किचकिच किचकिच गरिराखेको छ। त्यो भिसी हटाइदिएपछि त कसलाई गएर किचकिच गर्ने होइन? अनि यो षड्यन्त्र हो। त्यही कारणले म के भन्छु भने एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू तपाईँहरूले आफ्नो बाउसँग डराउने होइन, भगवान सोच्ने होइन है। नेता भनेको पार्टीको नेतृत्व, नेताहरू भनेको त नि जनताको दास र नोकर हुन्, भगवान होइन। तर हाम्रो देशमा चाहिँ जनताले ठुलो मान्छे मान्ने, भगवान सोच्ने काम गरेका छन्, त्यो कारणले गर्दा हो।
यो क्याम्प चाहिँ सर्न आँटेको हो कि होइन? यो चाहिँ के रहेछ?
अब यसलाई षड्यन्त्रको रूपमा त अलिअलि गर्दा यसलाई सखाप बनाइसके, सार्नै खोजेको हो नि है। धरानको बीपी हस्पिटललाई चाहिँ सक्ने नीति त पहिल्यैबाट अप्नायो कि। अब को भन्दाखेरि यो बीपी हस्पिटलको मुख्य चलाउने कुलपति को हुन्छ भन्दाखेरि प्रधानमन्त्री।
यो चाहिँ किन सार्ने कोसिस गर्दैछ उहाँहरूले, प्रयास चाहिँ खास गरी?
अब जस्तै चाल्नुको खोजेको जनतालाई दुःख दिनका निम्ति। उनीहरू त जनताको देश र जनताको हितमा काम गर्न चाहँदैन नि त, सकेसम्म जनतालाई दुःख दिने हो नि त है। अब कुलपति प्रधानमन्त्री, सहकुलपति स्वास्थ्य मन्त्री है, अनि सबै उनीहरूको के छ भन्दाखेरि एउटा टिम छ, कार्य समिति त केन्द्रमै छ, काठमाडौँमै छ, त्यसले जे निर्णय गर्यो त्यही गर्ने हो यहाँका भिसीहरूले पनि। त्यो कारणले गर्दाखेरि यसको मुख्य दोषी भनेको प्रधानमन्त्री, स्वास्थ्य मन्त्री यी सबै हुन् है। जनताले बुझ्नुपर्छ। अहिलेको जुन यो बिगार्न खोजिरहेको कसले भन्दाखेरि केपी शर्मा ओलीले हो, तर नेता कार्यकर्ताले यो कुरो बुझ्दैन है। अब यी नेता कार्यकर्ताहरूलाई त के हो भन्दाखेरि मासु भात खुवाइदियो, यिनीहरूले जति गरे पनि कुरा बुझ्दैनन् भनेर उहाँहरू ढुक्क छन्। तर नेता कार्यकर्ताहरू सचेत भइदिएको भए त पार्टीका शीर्ष नेताहरू डराउँथ्यो नि त। अब नेता कार्यकर्ताहरू चलाक भइसके, बाठा भइसके, अब हामीले गलत काम गर्नु हुँदैन भनेर डर हुन्थ्यो क्या। नेता कार्यकर्ता आफ्नो शीर्ष नेताभरि डरले थुर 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 काम छ, दास र नोकर जस्तो, अनि यिनीहरूले राम्रो काम गर्छ है। म के भन्छु भने केपी ओलीज्यू है, तपाईँले त उखान टुक्का मात्रै होइन, हस्पिटल बनाउने कोसिस गर्नुहोस्, बिगार्ने होइन। म एउटा तपाईँलाई यहीँबाट म एउटा चेतावनी दिन चाहन्छु। फेरि जनताहरू जागिसकेको छ, याद गर्नुहोला। जनताहरूलाई आफ्नो नेता कार्यकर्ताहरूलाई लाटा नसम्झनु होला, गधे नसम्झनु होला है। भोलि जनताले जिरो पनि बनाउन सक्छ, याद गर्नु। उहाँहरूले नीतिगत निर्णय हो, अब हामीले त के गर्न सक्छौँ र भन्ने कुरा गर्नुभयो। नीतिगत निर्णय कसले गर्ने भन्ने हो क्या? नीतिगत निर्णय भनेको प्रधानमन्त्री, स्वास्थ्य मन्त्रीले गर्ने हो नि त, होइन? होइन, त्योसँग हाम्रो महत्त्व रहेन। अब पैसा तिर्छ तिर्दैन, बिमाको पैसा दियो दिएन, त्योसँग हाम्रो सरोकार रहेन है। तर बिगार्ने त मुख्य भनेको त यो प्रधानमन्त्री स्वास्थ्य मन्त्री हो नि त है। अहिले दिन डेली ओपिडी कार्ड लगाउनु, दिनमा 3 पटक 4 पटकसम्म ओपिडी कार्ड काट्नु लगाउनु भनेर नीतिगत निर्णय गर्ने को प्रधानमन्त्री र स्वास्थ्य मन्त्री होइन है। अनि अब जनताले यो कुरो बुझ्ने कि नबुझ्ने?
अब भावी योजना के रहेको छ सर तपाईँको अब यो बिमा समिति?
अब भावी योजना हाम्रो भनेको कराउनु भन्दा विरोध गर्नुभन्दा अरू उपाय रहने, यिनीहरू भनेको जिउछाडा हो होइन। अब जनताले बुझेन भने नेपाली जनताले कुकुरले नपाएको दुःख पाउँछ र कुकुरले नपाएको दुःख पनि पाइरहेको छ। र म के भन्छु भने भ्रष्ट पार्टीहरूको व्यक्तिहरूको दास र नोकर नबन्नु होला भनेर म अनुरोध गर्दछु सारा नेपाली जनताहरूलाई।
र सर अब यतापट्टि जाउँ, जुन सहकारीको लागि तपाईँहरू भान्चोकमा होइन धरना दिइराख्नु भएको छ होइन, बोलिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ होइन, यत्रो समय भयो, न्याय पाए कि पाएन सहकारी पीडितहरूले?
अहिले न्याय पाएका छैनन्। किन न्याय दिएको छैन भन्दाखेरि अब यिनीहरूको अफिसमा गएर खुट्टा जिउ
यो धेरै जनताले भन्छ राजेश सरहरू चाहिँ अब धरना दिइराख्नु भएको छ, यसै धरना दिँदाखेरि न्याय पाउँछ र भन्ने पनि प्रश्न छ नि त।
यस्तो हो, न्याय नपाएको कारणले त सडकमा छ। कस्तो कुरो नबुझेको यी प्रश्न गर्ने, यी प्रश्न गर्ने भनेको कुरा नबुझ्नेहरू हुन्, पार्टीका सदस्य लिएर बसेका हुन् है। मान्छे किन सडकमा निस्किन्छ? यहाँ सर्वदलीय आन्दोलन धरना भनेर यहाँ बीपीको विषयमा लिइरहेको छ, किन दिइरहेको छ? तिनीहरू बेकुफ गधे हो होइन? स्वतन्त्र नागरिक समाजले किन गरिरहेको छ धरना है? बीचबीचमा यो देशमा आन्दोलन किन भयो? जब सरकारले दमन गरेर होइन। अनि यस्तो खालको यो उल्लु बनाउने बेकुफ गधे यस्तो खालको कुरा गर्ने भनेको अन्धभक्तहरू हुन्, जसमा चेतना छैन, उसको मालिकले जे भन्यो त्यही सही मान्ने गधेहरू हुन्।
अब राजेस सर चाहिँ खरो रूपमा चाहिँ यो झन् अझै सहकारीको लागि उभिनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, स्रोत अनुसार के रहेछ राजेश?
होइन, हामी त अब यो त छोड्दैनौँ, जबसम्म पैसा फिर्ता गर्दैन तबसम्म राजेस खिम्दुङले छोड्नेवाला छैन। हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। पैसा फिर्ता गराएर छर्छौँ र पैसा फिर्ता हुन्छ।
अब राजेस सर त्यसै गरिकन अस्ति बिजुली अफिस पनि पुग्नुभयो होइन, यो लाइन झ्याप झ्याप जाँदाखेरि होइन, त्यहाँ पनि पत्र बुझाउनु भयो, के रहेछ त्यो सम्बन्धी पनि जानकारी दिनुहोस् न।
होइन, त्यो बिजुली अफिसमा चाहिँ कस्तो छ भन्दाखेरि नेपाल सरकारले चाहिँ माथि जिताएर पठाएका मन्त्रीहरूले चाहिँ के गरेका छन् भने कर्मचारीहरूलाई ठाउँ ठाउँमा खटाएका छन्। तिमीहरूको काम भनेको जनतालाई दुःख दिने, सजिलोसँग काम नगर है भनेर चाहिँ खटाएका छन्। त्यही कारणले यो पोलहरू गाड्नु लयो, 2 वर्ष 3 वर्ष 4 वर्ष विभिन्न बहाना गराएर बनाएर नगाड्ने है, कागजहरू बिगारिदिने काम चाहिँ यी धरानका विद्युत प्राधिकरणका कर्मचारीहरूले गरिराखेछन्। र यिनीहरूको विरुद्धमा जति नै तपाईँ हामीले जनताहरूले माथि ऊ दिउँ है, निवेदन दिउँ, कारवाही गर्दैन है, तिमीहरूले ठिक गर्दैछस् भाइ भनेर उनीहरूको यी कर्मचारीको हौसला बढाउने काम हामीले जिताएर पठाएका मन्त्रीहरूले गर्दैछन्। त्यही कारणले मैले भन्ने गरेको छु, यिनीहरूलाई भोट दिने साथ दिने भनेको महापाप हो है। आज विद्युत प्राधिकरणको कर्मचारीले धरानकाले कति जनतालाई दुःख दिइरहेका छन्, कति ठुल्ठुलो कामहरू गरिरहेका छन्। त्यो विषयमा सरकारले किन कारवाही गर्दैन, किन अझै उनीहरूको हौसला बढाउँदै जान्छ भन्दाखेरि यी शासकहरू कहिले पनि तपाईँ हाम्रो जनताको हितमा चाहँदैन। त्यो के भन्छु भने सबै जनप्रतिनिधिहरू सही र सत्यको पक्षमा हुनुपर्छ, धराने जनताको हितमा काम गर्न सक्नुपर्छ, काम गर्नुपर्छ। र धराने जनताको हितमा छ भने एक अर्कामा विरोध गरागर गर्नु हुँदैन। र मैले चाहिँ के देखिरहेको छु भने धरानका जनप्रतिनिधिहरूले सानोतिनो कुरालाई लिएर ठुलो बनाउने अनि आफू आफू साँडे हुने, यसले चाहिँ के जनाउँछ भने धरानमा 4-5 लाख धराने जनताहरू बसेका छन्, धराने जनताहरूको अमूल्य मतको यो अपमान गरेका हुन्। त्यो कारणले गर्दाखेरि होसियार रहनु होला। धराने जनताहरू सडकमा निस्केको बेलामा 30 जना जनप्रतिनिधि त केही पनि होइन, यहाँबाट वान टुपमा खोला कटाउन सक्छ, याद गर्नु होला। जनतादेखि डराउनु पर्यो क्या, जनप्रतिनिधिहरू, मन्त्रीहरू डराउनु पर्यो। जनप्रतिनिधिहरू हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूलाई चाहिँ नेपाली जनताले चाहिँ खालि भगवान मान्ने चलन छ, ठुलो मान्छे मान्ने छ, अनि त्यसले हाम्रो हितमा काम गर्छ। जनतादेखि चाहिँ डराउनु पर्यो क्या यी जनप्रतिनिधिहरूले, जसलाई हामीले जिताएर पठाएको, अनि मात्रै हाम्रो हितमा काम गर्छ। त्यही कारणले मैले चाहिँ अब जनताहरूलाई यसरी चाहिँ अब सचेत बनाउँदैछु, यी जनप्रतिनिधि भनेको जनताको दास र नोकर हुन् है, मालिक होइन, भगवान होइन। हुन्छ, यसमा त हामी एकदम राम्रो कुरो हो। उहाँ एउटा देश विदेशमा हाई हाई मान्छे हो होइन, उहाँलाई हामीले अभिभावकको रूपमा मानेका छौँ। उहाँले भोलि चाहेको खण्डमा सम्भव छ होइन, तर उहाँले चाहिँ चाहनु पर्यो क्या कि हामी मिलेर जाउँ, सबै मिलेर जाउँ भनेर चाहिँ मजाले सकिन्छ, तर उहाँले चाहिँ चाहनु पर्यो क्या।
मेयर हर्क साम्पाङज्यूसँग मिलेर जान सकिन्छ।
मेयर साहबले चाहिँ पार्टी त खोल्दै हुनुहुन्छ, हजुरलाई थाहा भएको कुरो।
खोल्नुहुन्छ।
त्यही भएर मिलेर जाँदा चाहिँ राम्रो।
राम्रो हुन्छ, एकदम राम्रो हुन्छ होइन। झन् अझै बालेनहरू मिलेदेखि होइन, सबै बालेन हर्क साम्पाङ मिलेदेखि झन् केही न केही चाहिँ देशमा चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि चाहना चाहिँ हो।
अब राजेश सरको पनि पार्टी खोल्नेवाला छन्, के छ अब कहिलेसम्म खोलिने हो?
होइन, यो हाम्रो पार्टी खोल्नको लागि नै अब विभिन्न साथीहरूसँग छलफल परामर्श गरिरहेका छौँ र एकपटक हामीले योजना बनाइसकेका थियौँ, त्यो योजना असफल भयो। असफल भएको कारणले अब फेरि हामी चाहिँ निरन्तर छलफलमा चाहिँ छौँ। एक्लै खोलेर नहुने होइन, साथीहरूसँग निरन्तर छलफलमा चाहिँ छौँ हामी।
अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ राजेश सर। अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म देश विदेशमा रहेका तमाम दर्शकवृन्दहरूलाई म के भन्छु भने अब सही र सत्यको पक्षमा हिँड्नुपर्छ र राम्रो मान्छेलाई साथ दिनुपर्छ। पुरानो दल जति सबै छोड्नुपर्छ र तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र सुझाव कमेन्ट मार्फत दिनु होला है तपाईँहरूले भनेर अनुरोध गर्दछु।
जाँदा जाँदै अब धेरै जनताको म प्रश्न होइन, धेरै प्रश्न रहेको छ। राजेश सर अब होइन पहिला पनि पार्टी चेन्ज गर्दै आयो, यो पार्टी खोलेर अथवा पार्टीमा लागेर फेरि अर्को ठाउँमा जाने हो कि उब्रे उब्रे गर्दै चेन्ज गर्दै जाने हो, के भन्ने छ?
होइन, यस्तो हो, राजेस खिम्दुङ बेकुप पनि होइन, गधे पनि होइन।
एउटै अर्थमा के भन्न चाहनुहुन्छ?
राजेस खिम्दुङ आज बेकुप गधे भएको भए त्यही काम नलाग्ने पार्टीमा रहिरहन्थ्यो के है, भोट बेचेर खानेहरूको पार्टीमा बसिबस्थ्यो के। राजेस खिम्दुङसँग एउटा चेतना थियो, अब यो काम लाग्दैन है भनेर बुझेको कारणले गर्दा राजेस खिम्दुङले छोड्दै हिँडेको। र के भन्छु भने जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरू सचेत बन्नुहोला कि तपाईँहरूको पार्टी चलाउने व्यक्ति सही छ कि छैन होइन। एउटा उदाहरणको लागि 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष भइसक्यो पार्टी खोलेको, एउटा वडा सदस्य जित्ने हैसियत छैन, बनाएको छैन भने तपाईँ त्यो पार्टीमा बसेर देश र जनताको सेवा गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। अनि उनीहरूले कति चाहिँ उल्लु बनाइरहेको छ। त्यो कारणले गर्दाखेरि अलिकति सचेत चाहिँ बन्नुपर्छ भनेर म भन्छु है।
ल, एउटै अर्थमा भन्दाखेरि कस्तो लाग्छ राजेश सरलाई मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ हजुरलाई?
राम्रो छ, उहाँले नराम्रो काम गरेको छैन, राम्रो छ, श्रमदान गर्नु राम्रो हो। तर पनि अझै जनताको दुःख पीडा समस्याहरू धेरै छन्, अझै त्यसलाई चाहिँ ध्यान दिएर काम गर्नुभयो भने झन् बेटर हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.